सरलाई स्वागत छ।
धन्यवाद।
अब यतिखेर हाम्रै छिमेकी देश भारत र पाकिस्तानको घमासान युद्ध भइरहेको छ। हाम्रो छिमेकी यतिखेर दुःखमा डुबिरहेको छ। यो बीचमा चाहिँ नेपालको आन्तरिक राजनीति पनि फेरि त्यस्तै गरी विभिन्न किचलोमा फसिरहेको छ। अब यो अस्थिरताकै बीचमा फेरि राजावादीहरूले अब फेरि एउटा अभियान जसरी 15 गते जेठ 15 गतेदेखि चाहिँ अब राजा नआउने जेलसम्मको लागि निरन्तर सडकमा आन्दोलन गर्ने भनेर हिजो संयुक्त जनआन्दोलन समितिको निर्णयमा बैठकमा निर्णय भयो। यो बीचमा अब नेपाल सरकारले पनि भारतलाई अप्रत्यक्ष रूपमा त्यो अहिलेको आक्रमणमा सहयोग गरेको स्थिति छ। यो समग्र राजनीतिक घटनाक्रमहरूलाई तपाईँले कसरी हेर्नु भएको छ?
कहाँबाट सुरु गरौँ गोकर्ण भाइ? थुप्रै प्रश्न गर्नुभयो तपाईँले, कहाँबाट सुरु गरौँ ल भन्नुहोस्।
हाम्रै छिमेकी देश भारतको युद्धबाट सुरु गरौँ।
हो, भारतको दुःख भनेको दुःख होइन, उसलाई भएको पीडालाई मास्नलाई यो युद्ध गरेको हो। उसलाई टेररिस्ट, कट्टरपन्थी र उग्रवादीहरूले दुःख दिएको हुनाले अस्ति पनि जम्मू कश्मीरमा जुन 27 जना कि 26 जना मारे, त्यसमा एकजना नेपाली भाइ पनि पर्यो होइन। उनीहरूले चलाएको धर्म विरोधी, आस्था विरोधी र सभ्यता विरोधी जुन लडाइँ हो त्यसबाट मुक्तिको लागि उसले सङ्घर्ष गरेको हो, लडाइँ गरेको हो। उसले सारा सनातनी दुनियाँभरका 2 अरबभन्दा बेसी सनातनीको मुक्तिको लागि लडेको हो। यसमा जुन जुन सनातनी राष्ट्र छन् त्यसले समर्थन गरेन भने उनीहरू पछाडि पर्छन्। हाम्रो सरकारले पनि आतङ्कवादी विरोधी चाहिँ उसमा अभियानमा हाम्रो पनि साथ छ भनेर भने।
नेपाल सरकारले त असंलग्न परराष्ट्र नीति अवलम्बन गर्छ होइन, फेरि किन कुनै देशलाई सहयोग गर्ने नेपालले?
यो कुनै राष्ट्रको सीमाभित्र छैन नि सभ्यता त। हाम्रो सनातनी सभ्यता दुनियाँभरि फैलिएको छ। अस्तिको कुम्भ मेलामा 67 करोड श्रद्धालुहरूले 25 देशबाट, दुनियाँभरका 25 देशबाट आएर त्यहाँ आफ्नो आस्था प्रकट गरे। त्यो शक्ति अहिले लड्दैछ यो कट्टरपन्थी मुस्लिम र टेरोरिस्टहरूसँग। यो पाकिस्तानसँगको लडाइँ होइन नि, मैले त बार बार भनेको छु। त्यस कारणले हामीलाई डर भारतसँग छैन, चाइनासँग छैन, यी दुइटै हाम्रा मित्र राष्ट्र हो। हामी फर्चुनेटली हामी पनि सनातनी हो, सनातनीको पनि हामी शिर हो। त्यस कारणले यो जुन लडाइँ छ, यो जुन सङ्घर्ष छ, यो सङ्घर्ष हाम्रो सभ्यताको लागि हो, आस्थाको लागि हो, हाम्रो संस्कृतिको लागि हो। जसले यसको विरोध गर्छ पाकिस्तानको साइड लिएर, पक्ष लिएर भनेर उनीहरूको गलतफहमी हो, जसले हामी नेपालीहरूलाई चाहिँ भ्रमित गर्न खोज्छ। यो पाकिस्तानसँगको लडाइँ नै होइन। हिजोदेखि पाकिस्तानको बलुचिस्तान भन्ने प्रदेश छ, तिनीहरूले आफ्नो स्वतन्त्रताको लागि लडाइँ गरेको छ। उनीहरू पनि कट्टरपन्थी इस्लामिकहरूबाट मुक्ति पाउन खोज्छन्, उनीहरू पनि मोडर्न दुनियाँमा आउन खोज्छन्, सभ्य समाजमा आउन खोज्छन्। सबै मुसलमानहरू पनि अधिकांश मेरो विचारमा 80-90% मुसलमानहरू चाहिँ सभ्य भएर बाँच्न खोज्छन्, कट्टरपन्थी र यो आतङ्कवादी भएर बाँच्न कोही पनि चाहँदैन। त्यसबाट मुक्ति दुनियाँले खोजेको छ।
अब यो नेपाल भारतको भनौँ, भारत र पाकिस्तानको यो युद्ध लामै जाला जस्तो देख्नुहुन्छ कि अब यत्तिकैमा टुङ्गेला जस्तो देख्नुहुन्छ तपाईँले ठ्याक्कै?
यो 2-3 दिन हेर्नुपर्छ। अहिलेसम्म के भएको छ भने भारतले पाकिस्तानी सेनाले उग्रवादी र कट्टरपन्थीहरूलाई साथ दिएको हुनाले अहिले भारतीय सेनाले पाकिस्तानी सेनामाथि चाहिँ एट्याक गरेका छैन। उनीहरूले जहाँ जहाँ उग्रवादीहरू, कट्टरपन्थीहरूको ठेगान छ, जहाँ जहाँ उनीहरूको बेस छ, त्यहाँ नै एट्याक गरेको छ। र पाकिस्तानी सेनाको आधारै कट्टरपन्थी र उग्रवादी भएको हुनाले उनीहरूले के गरेको छ भने पाकिस्तानी सेनाका डिफेन्स सिस्टमहरू चाहिँ अहिले नष्ट गरेको छ। उनीहरूको एयर डिफेन्स सिस्टम, उनीहरूको एवाक भनेको चाहिँ प्लेनबाट माथि आकाशबाट चाहिँ सर्भिलेन्स गर्ने, निगरानी गर्ने त्यो सिस्टम खतम गरिदिएको छ। अब पाकिस्तानले जसरी अहिले सिभिलियनहरूमाथि, भारतीय सिभिलियनहरू र भारतीय आर्मी इन्स्टलेसन, उनीहरूको जुन बेस छ, आर्मी बेसहरू, त्यहाँ एट्याक गर्न खोज्यो राति। तर उनीहरूको डिफेन्स सिस्टम S-400 भन्ने लेटेस्ट दुनियाँको एयर डिफेन्स सिस्टम चाहिँ रसियाबाट लिएको छ। त्यसले सबै 100% ड्रोन एट्याक र एयरप्लेन एट्याकलाई उनीहरूले निस्तेज मात्रै गरेको होइन, दुईटा चाइनिजहरूको लेटेस्ट 6th generation plane J-17 दुईटा खसालेको छ, एउटा F-16 खसालेको छ। उनीहरूले बेसमा चाहिँ एट्याक गरेका छैन।
जस्तो तपाईँले केही समय अगाडिदेखि नै भन्दै आउनुभएको थियो, त्यो कट्टरपन्थीहरू, त्यो मुस्लिमहरू नेपालमा छिर्छन् है, छिर्छन् है, छिर्छन् भनेर भनिराख्नु भएको थियो। सरकारले त्यति धेरै वास्ता गरिरहेको अवस्था थिएन। जब त्यो पाकिस्तानलाई भारतले आक्रमण गर्यो तब चाहिँ सरकार एक्कासी जागरुक भएर सुरक्षा टोलीहरू खटाइहाल्यो एयरपोर्टमा र सीमावर्ती क्षेत्रमा। त्यो डर त पहिलेदेखि नै रहेछ नि है, नेपाल सरकारलाई पनि थाहा रहेछ नि।
डर होइन, यिनीहरू बिचौलियाको सरकार हो, बिचौलियाले चलाएको सरकार हो। बिचौलियाको धर्म हुँदैन नि। बिचौलियाले त पैसा मात्रै चिन्छ, बिचौलियाको राष्ट्र पनि हुँदैन। यो व्यवस्थाको सबैभन्दा ठुलो अवगुण यो हो। यो बिचौलियाहरूको सरकार र बिचौलियाहरूप्रति राष्ट्रिय भावना भन्ने हुँदैन। देश जाओस् भाँडमा, आफ्नो व्यक्तिगत स्वार्थभन्दा बाहिर के सोचेको हुँदैन। त्यस कारणले हामीलाई जहिले पनि डर छ। यहाँ अलरेडी छ, मैले त वार्निङ दिइराखेको हो। अब नेपाल सरकारले अगर देश बचाउने हो भने भित्र भएका र अब आउने जुन बोर्डर छ, भारतबाट आउने बोर्डर, विदेशबाट अहिलेको जुन पाकिस्तानसँग अहिले जुन भिडन्त भइराखेको छ त्यसमा एक्ज्याक्टली मैले सुरु भनेको थिएँ, यो हमासको प्याटर्नले लडाइँ हुँदैछ। हमासको प्याटर्नले नै ती 26 जनालाई मारेको हो। इजरायलले पनि त्यस्तै उनीहरूको एउटा सङ्गीत फङ्सनमा, फेस्टिभलमा एट्याक गरेको त हो नि। त्यो गर्नु र टुरिस्टहरूले इन्जोय गर्नु एउटै चिज हो नि त।
हो।
त्यो गरेको छ, धार्मिक कट्टरताको आधारले मारेको छ, त्यो चिज उस्तै हो। अहिले जस्तो किसिमको एट्याक चाहिँ पाकिस्तानी साइडबाट भइराखेको छ, त्यसमा कट्टरपन्थीहरू पनि छन्, तिनीहरूको अहिलेको एट्याक गर्ने शैली ठ्याक्कै हमासको छ। आज रातिदेखि दुनियाँहरूले के सम्झिन थाल्यो भने यो जुन लडाइँ सुरु भएको छ त्यसमा पाकिस्तानको जनरल मुनिरले विदेशी उग्रवादीहरूको सहयोग र सल्लाहले गरेको छ भन्ने कुरा प्रमाणित हुँदैछ।
जस्तो अब त्यो भारत र पाकिस्तान दुवै देशलाई न्युक्लियर शक्ति भएको देश भनेर चिनिन्छ। यदि यो युद्ध उग्र हुँदै जाँदाखेरिमा उनीहरूले त्यो न्युक्लियर परमाणु प्रयोग गर्ने स्थिति आउन सक्छ?
यो यस्तो हुन्छ क्या भाइ, न्युक्लियर हतियार भनेको कस्तो हुन्छ भने मिसाइल एकतिर हुन्छ, बम एकतिर हुन्छ। त्यसलाई कपाल गर्नुपर्छ, त्यसलाई मिलाउनुपर्छ, अनि मात्रै त्यो फायर गर्न सक्छ। फेरि फायर गर्नको लागि पनि सेटेलाइट सिस्टम चाहिन्छ।
त्यो चाहिँ डिजिटली अपरेट हुन्छ, म्यानुअली अपरेट हुँदैन। त्यसको सिस्टम छ, सेफ्टी सिस्टम पनि छ। कहाँ कहाँ छ भन्ने कुरा अहिले सबैलाई थाहा छ। अमेरिकाको हतियार कहाँ छ रसियालाई पनि थाहा छ, चाइनालाई पनि थाहा छ। चाइना र रसियाको हतियार या भारतको हतियार, पाकिस्तानको हतियार कहाँ छ भन्ने कुरा सबै देशहरूलाई थाहा छ। आजको टेक्नोलोजी त्यो हो, त्यो रेडिएसन रेबाट आउँछ, त्यो थाहा भइहाल्छ। अहिलेको जमाना त यस्तो हो कि भाइले सेटेलाइटबाट, अहिले त हजारौँ सेटेलाइट छ, हरेक देशको सेटेलाइट छ, त्यसमा स्पाई सेटेलाइट हुन्छ जसले सूक्ष्म रूपले 24 घन्टा निगरानी राखेको हुन्छ। त्यसैले त अहिलेको लडाइँ लाइभ हेर्न पाइन्छ त, त्यो सेटेलाइट सिस्टम हो। प्लस जतिवटा भाइहरूले मिसाइल छोड्नुहुन्छ त्यो मिसाइलमा, हरेक मिसाइलमा क्यामेरा फिट हुन्छ। त्यो पड्केपछि मात्रै सिद्धिन्छ, पड्केपछि ठाउँमा पुगेर पड्क्यो भन्ने हुन्छ, तर त्यहाँ हानेको र त्यहाँ पुगेकोसम्म त्यो लाइभ देखिन्छ, कुन कुन एरियाको अगा माथिबाट गयो, कहाँ गयो त्यो पनि देखिन्छ। आजको टेक्नोलोजी यो छ। यो नबुझेका हामी नेपाली विश्लेषकहरूले आफ्नो मन परी भनेका छन्। कसैले पाकिस्तानसँग लडाइँ हुनै सक्दैन, पाकिस्तानले भारतलाई सिद्ध्याइ नै दिन्छ, पहिलो दिनै 5वटा भारतीय एयरप्लेन खसालिदियो भन्ने कुरा जुन हो त्यो मोदीले लुकाएर लुक्दैन, त्यो अमेरिकाको इन्टेलिजेन्सले पनि हेरिराखेको छ आफ्नो सेटेलाइटबाट, भारतीय सेटेलाइटले पनि हेरिराखेको छ, चाइनिज सेटेलाइटले हेरिरहेछ, रसियन सेटेलाइटले हेरिरहेछ। त्यस कारणले सत्य के हो, अहिलेको 21वां सदीको टेक्नोलोजीले झुट लुकाउन दिँदैन। त्यस कारणले पनि हाम्रो नेतृत्वहरू किन रिसाएको भने अब यिनीहरूले जति छुपाए पनि लुकाउन खोजे पनि यिनीहरूले गरेको भ्रष्टाचार लुक्दैन।
जस्तो यही युद्ध, दुई देशको युद्धकै दौरानमा अहिले पाकिस्तानी सेनाहरू चाहिँ नेपाल आए भन्ने कुरा पनि आयो, संसदभित्र पनि त्यो कुरा उठ्यो। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
हाम्रा जति पनि नेताहरू छन्, मैले त 40 वर्षदेखि नै यिनीहरूको अनुहार देखिरहेको छु, भाइहरू त जन्मेकै थिएन होइन। यिनीहरूको विवेक हराएको छ, हंस उडेको छ, यस्ता मान्छेले सोच्न सक्दैन। अहिले हामीले सोच्नुपर्ने 21वां सदीको आधारले सोच्नुपर्छ, आजको टेक्नोलोजीको आधारले सोच्नुपर्छ। यी पुराना सोच पुराना विचारले अब नेपाल चल्दैन। जहाँसम्म पाकिस्तानी आउँछ, म त सुरुदेखि आइसकेका छन्, यहाँ बसिसकेका छन्, पठाउनु उनीहरूले पठाइसकेका छन्। यो एक वर्ष दुई वर्ष मात्रै होइन, पचासौँ वर्षदेखि, 50 पनि नभनौँ, मेरो विचारमा 5-7 वर्षदेखि यहाँ बेस बनाइसकेको छ। खालि त्यसलाई बाहिर प्रकट नभएको मात्रै, जमिन मुनि त छ नि त, अन्डरग्राउन्ड त छ नि त, लुकेर त बसेकै छ नि त। मैले त 5 करोड चाहिँ यहाँ रोहिङ्ग्या र बङ्गलादेशीहरू छन् भनेर त मैले नै भन्दैछु नि भाइहरूलाई।
हो
सबैले मलाई बौलायो बौलायो भन्थ्यो, आज त त्यही चिजको त डर र भयो नि त।
हो
त्यो छ र त डराउँछ, नभए किन डराउनु? यो त सिम्पल लजिक हो कि होइन गोकर्ण भाइ? भाइलाई कुनै चिज छ र त डराउँछ, नभए किन डराउने? कोरोनासँग किन डराएको? किनभने मान्छे मर्न थाल्यो, बिरामी पर्न थाल्यो, देख्यो र पो त डरायो। नभएदेखि ओलीजीले हाउसमा भनेको होइन, बेसार पानी खानु यो केही पनि होइन भन्नुभएकै थियो भने पछि त उहाँ पनि डराउनु पर्दो रहेछ।
हो
सत्यसँग त कोही पनि के अरे न्यु खोज्न त सक्दैन नि त। यहाँ आइसकेको छ। अब के छ भने जो आइसक्यो त्यसलाई हामीहरूले समात्नु पर्यो या तिनीहरूलाई चाहिँ घेर्नु पर्यो। हामीले सक्दैनौँ, भारतीयहरूको सहयोग पनि लिनु पर्यो। जो आउने हो त्यसलाई रोक्नु पर्यो। एउटा त बोर्डर हो, अर्को हाम्रो त्रिभुवन एयरपोर्ट हो।
हो
सक्कली चिज त्यहाँबाट आउँछ। त्यो सक्कली चिज भनेको के हो भनेदेखि जो प्लानिङ गर्ने, जसले चाहिँ के अरे सबै मोनिटर गर्ने, जसले फिनान्स गर्ने, ती मान्छेहरू त्रिभुवन एयरपोर्टबाट आउँछ। कति त भेष बदलेर बसेका होलान्, त्यसमा हामी नेपाली कति होलान्, होइन? हामी नेपाली त युक्रेनबाट पनि लड्न जाने, एउटै लडाइँमा रसियाबाट पनि लड्न जाने, नेपालीले नेपालीलाई हान्ने, पैसाको लागि जे पनि गर्दा रहेछौँ नि त। अनि हामी जस्तो सजिलो यहाँ सरकारै छैन। जुन सालमा सरकार हुँदैन, सरकारको कन्ट्रोल हुँदैन, त्यहाँ त आतङ्कवादी फैलाउने नै त्यही हो। नेपाललाई अबको आतङ्कवादीहरूको गढ या सेल्टर या ट्रान्जिट पोइन्ट या कन्ट्रोल पोइन्ट बनाउनको लागि वर्षौँदेखि यहाँ गृहकार्य भइराखेको छ। त्यसलाई सहयोग जानी नजानी हाम्रा नेताहरूले गरेका छन्। उनीहरूको व्यक्तिगत स्वार्थ, चाहे त्यो कुर्सी स्वार्थ होस् चाहे आर्थिक स्वार्थ होस्।
अब यो यसरी यतापट्टि स्थिति भयावह नै छ। यो बिचमा अब फेरि राजावादीहरूले चाहिँ राजा लिएर आउने नै हो, अब त कन्फर्म राजा लिएर आउने हो भनेर जेठ 15 गतेदेखि अनिश्चित कालको लागि आन्दोलन गर्ने भनेर घोषणा नै गरिसके। कम्मर कसेको अवस्था छ भनौँ एक हिसाबले भन्ने हो भने। यता नेपाल सरकार चाहिँ भने आफ्नै त्यो कम्मर अड्काउँदैमा ठिक्क छ भने जस्तो सरकार सत्ता बचाउनेमा ठिक्क छ, यता राजावादीहरूलाई कन्ट्रोल गर्नेमा ठिक्क छ। यो स्थितिलाई कसरी हेर्नु भएको छ तपाईँले?
सत्ता बचाउने चाहिँ नभनौँ भाइ, आफूलाई बचाउने भनौँ। सत्तै छैन त कताबाट बचाउनु?
ए सत्तै छैन अहिले नेपाल सरकारको?
अहिले पाकिस्तान छैन नि, अहिले म आउँदैछु नि, पाकिस्तानमा के भयो हिजो रातिदेखि थाहा छ? बलुचिस्तान भन्ने एउटा प्रान्त छ त्यहाँ, ठुलो प्रान्त छ, पाकिस्तानको सबैभन्दा ठुलो प्रान्त, सबैभन्दा प्राकृतिक स्रोत भएको प्रान्त हो। त्यहाँ अहिले चाइनिजहरूले ठुलो बन्दरगाह बनाउँदैछ, बनाइसक्यो भने पनि हुन्छ। त्यो प्रान्तले स्वतन्त्रता खोजेको छ पाकिस्तानबाट, किनभने पाकिस्तानले अन्याय गर्यो। जसरी बङ्गलादेशले स्वतन्त्रता पायो त्यस्तै उनीहरूले पनि खोजिराखेकोमा हिजो रातिदेखि त्यो कराँचीको छेउमा पर्छ, जम्मा एउटा बन्दरगाह हो के अरे पाकिस्तानको, त्यो अहिले हिजो राति त्यहाँ 15वटा बमिङ गर्यो भारतीय नेभीले। त्यसको आडमा बलुचिस्तानका जुन लिबरल आर्मी, BLA भन्छ, बलुचिस्तान लिबरल आर्मी भन्छ होइन, तिनीहरूले त्यहाँ 4वटा सैनिक पोस्टलाई कब्जा गरिसक्यो। त्यहाँबाट पाकिस्तानी सैनिकहरू भाग्न थाले। अब त एक प्रकारको यो युद्ध एक हप्ता अरू चल्यो भनेदेखि बलुचिस्तानमा पाकिस्तानको कन्ट्रोल हुँदैन। करिब अहिले 30% बलुचिस्तानमा BLA को कन्ट्रोल छ। अब यो 7 दिन अरू लग्यो भने यो 50-70% हुन्छ बलुचिस्तान यो पाकिस्तानी आर्मी र पाकिस्तानी सरकारको कब्जाबाट बाहिर निस्किन्छ र स्वतन्त्र हुन्छ। त्यसलाई भारतले र दुनियाँले साथ दिन्छ, त्यो आफ्नो ठाउँमा छ। त्यही चिजको यहाँ नाटक मञ्चन हुँदैछ यो व्यवस्था फ्याल्नको लागि। यो व्यवस्थाले यहाँ भारतलाई पनि के अरे सुरक्षा खतरा छ, चाइनालाई पनि छ। त्यति मात्रै होइन, दुनियाँभरको टेररिस्टहरूले यहाँ बेस बनाउँछ भन्ने सबैभन्दा ठुलो डर सबै देशका मान्छेलाई छ, नेतालाई, इभन ट्रम्पलाई छ। त्यसैले त यहाँ फ्रड र ट्रम्प के अरे करप्ट भनेर भन्यो नि। त्यसले के गर्छ भने सिस्टमलाई कमजोर पार्छ। जस्तो अहिले बलुचिस्तानको विद्रोहले अहिले पाकिस्तानी आर्मीलाई कमजोर बनाएको छ, त्यस्तै पख्तुनिस्तान भन्ने उत्तरपट्टि अफगानिस्तानको छेउमा छ, तिनीहरूले पनि विद्रोह गरेछ। अहिले पिओकेमा सबैभन्दा भारी लडाइँ त्यहाँ भइराखेको छ, स्थल लडाइँ चाहिँ, जमिनको लडाइँ चाहिँ। अब पिओकेका जनता पनि विद्रोही भइसकेपछि त्यो मुठीभर पन्जाबी र सिन्धीले एक्लै लड्न सक्छ? हिजो राति के भयो थाहा छ? जब भारतले एट्याक गर्यो त्यसपछि इमरान खानको पार्टीका कार्यकर्ताहरू के अरे लाहोरको सडकमा ओर्लियो र सरकारको विरोध गर्न थाल्यो। जब जनताको समर्थन हुँदैन तब कुनै पनि सरकार टिक्न सक्दैन। आज नेपालमा पनि यो सरकार, यो व्यवस्थालाई जनताको समर्थन छैन। जनताको मात्रै होइन, विदेशीहरूको पनि समर्थन छैन। त यो सरकार टिक्छ कसरी? यसलाई ढाल्नको लागि जसरी बलुचिस्तानहरूलाई वालालाई चाहिँ बिएलएलाई समर्थन गरेको छ भारतीयहरूले, पख्तुनस्तानलाई गरेको छ, समर्थन गरेको छ, पिओकेमा त लडाइँ नै गरिदिएको छ। त्यसपछि त पाकिस्तान त टुट्यो नि। त्यस्तै यो व्यवस्था अगर सम्झेन र आफै चेन्ज भएन भनेदेखि भारतीयहरूले सडकको जुन आन्दोलन छ जसुकैले गरोस्, यो व्यवस्था ढाल्नको लागि उनीहरूले गर्छ। हिजो रातिदेखि यो व्यवस्थाको दिनगन्ती सुरु
ए हिजो रातिदेखि नेपालको व्यवस्थाको पनि दिनगन्ती सुरु भयो।
होइन, यो व्यवस्थाको नेपालको चाहिँ दिनगन्ती होइन।
कसरी कसरी ठ्याक्कै?
जब चेन्ज आउँछ हेरौँ, पाकिस्तान त टुक्रिन्छ, पाकिस्तान त सिद्धियो नि अब त। अब बङ्गलादेशमा अब उनीहरूको अहिले उग्रवादीहरूको कब्जामा छ, त्यहाँ पनि आर्मीको कब्जामा छ। अब के अरे बङ्गलादेशमा सरकार परिवर्तन हुन्छ। त्यस्तै एन्टी इन्डियन फिलिङ भएको र नेपाललाई बिगार्ने जुन व्यवस्था छ त्यो त राख्यो भनेदेखि त जहिले पनि नेपालबाट के अरे खतरा हुने भयो भारतलाई, भारतलाई मात्रै होइन चिनलाई पनि यी नेतृत्वबाट खतरा छ। त्यति मात्रै होइन दुनियाँलाई खतरा छ। अघि मैले भनिहालेँ नि, यिनीहरूले अहिलेसम्म जे जस्तो राजनीति गरे देशलाई कहाँ पुर्यायो भने हामीहरूलाई उग्रवादीहरू, कट्टरपन्थीहरूको चङ्गुलमा हालिदिएको छ। त्यसमा भाइहरू सोच्ला कि देखिएको छैन, देखिने बेला पनि आउँछ। एउटा हुन्छ सहरिया नक्सलाइट भन्छ क्या भारततिर, जो चाहिँ आफूलाई चाहिँ कट्टरपन्थी भन्छन् होइन। त्यस्ता सहरीय नक्सलाइट भनेको जसले राष्ट्रको अहित गर्छ, जसले जनताको अहित गर्छ, जसले राष्ट्र र जनतालाई लुट्छ, त्यो उग्रवादी हो, त्यो कट्टरपन्थी हो, त्यो राष्ट्रद्रोही हो। त्यो भनेको हाम्रो बिचौलिया हो। बिचौलिया पनि हाम्रो लागि राष्ट्रद्रोही हो, कट्टरपन्थी हो। यसलाई त नहटाइकन नेपाल शुद्धै हुँदैन नि त।
जस्तो तपाईँले हिजो बेलुकाबाट नेपालको यो व्यवस्थाको दिनगन्ती सुरु हुनुभयो भन्नुभयो, सँगसँगै हिजो नै राजावादीहरूले चाहिँ अब जेठ 15 गतेदेखि अनिश्चितकाल र जबसम्म राजा आउँदैन तबसम्म आन्दोलन गर्ने भनेर घोषणा गरे। यो बिचमा भारतको र यो राजावादीहरूको केही कनेक्सन हो र?
राजावादीको कनेक्सन नभए पनि उसलाई साथ दिएर अहिले भनौँ न बलुचिस्तान आजाद भयो भने बेग्लै देश हुन्छ, तर के हुन्छ भने पाकिस्तानभन्दा बेग्लै हुन्छ, उसले बेग्लै किसिमको व्यवहार गर्छ भारतसँग। पाकिस्तान त अब उठ्न सक्दैन, बलुचिस्तान टुट्ने बित्तिकै, स्वतन्त्र हुने बित्तिकै। त्यस्तै यहाँ राजावादी आउने नआउने त्यो आफ्नो ठाउँमा छ, त्यसले भारतलाई राम्रो गर्छ गर्दैन त्यो आफ्नो ठाउँमा छ। तर जसले 30 वर्ष 35 वर्षदेखि यो देशलाई लुट्यो सिद्ध्यायो, ती नेतालाई नसिद्ध्याइकन नेपालको भारतसँगको राम्रो रिलेसन हुँदै हुँदैन। त्यसकारण के छ भने त्यो व्यवस्था र नेतृत्वलाई हटाउनको लागि जसलाई साथ दिए पनि भारतलाई दिन कर लाग्छ। दुश्मनका दुश्मन त साथी हो नि त। त्यस कारणले भारतले यो जेठ 15 पनि पुग्दैन,
ए जेठ 15 नपुगी यो व्यवस्था परिवर्तन हुन्छ नेपालमा?
यो व्यवस्था टिक्नै सक्दैन। किनभने जसरी अहिले इमरानको पार्टीहरू सडकमा ओर्लिएर अहिले थाहा छ मुनि लुकेर बसिरहेको छ नि त्यहाँको सिएनसी। राति त हल्ला के थियो, म त रातभरि सुतेको छुइनँ, मैले त रातभरि लडाइँ। अहिले त लाइभ देखिन्छ नि भाइ, कसैको कुरा सुन्नै पर्दैन।
हो।
भाइहरू रातभरि टिभी हेर्नु, कसले झुट बोल्यो कसले झुट बोलेन यो बुढोले झुट बोल्यो कि सत्य भन्यो सबैलाई थाहा छ नि।
तर तपाईँले कुन आधारमा भन्दै हुनुहुन्छ क्या जेठ 15 अगाडि नै यो व्यवस्था परिवर्तन हुन्छ भनेर?
किनभनेदेखि यहाँ चाहिँ यो व्यवस्था चेन्ज गरेन र दह्रो सरकार आएन भनेदेखि भारतलाई जहिले पनि खतरा हुन्छ।
जस्तो यो भारत र पाकिस्तानको युद्ध लम्बिएन भने त ठिकै छ, यदि यो युद्ध अझै उत्कर्षमा जाने हो भने नेपालमा र यो सुरक्षा खतरा हुन्छ भनेर भारतले नै चाहेर यो व्यवस्था परिवर्तन गर्छ भन्न खोज्नुभएको हो?
यो लम्बिए पनि नलम्बिए पनि लम्बिने चान्सेस देखिँदैन। किन देखिँदैन भने पनि लम्बिए पनि नलम्बिए पनि चेन्ज हुन्छ, त्यो ढुक्क पर्नु, छिटै चेन्ज हुन्छ, त्यो पनि ढुक्क पर्नु। किनभने नेपालमा स्थिरता नल्याइकन यो क्षेत्रमा, मतलब नेपालमा मात्रै होइन भारतमा क्षेत्रमा शान्ति हुँदैन। यो लडाइँ अगर भड्कियो भनेदेखि नेपालबाट भड्किन्छ, भारतले त कब्जामा लिन्छ नि पाकिस्तानलाई। त्यो रोग अर्कोतिर सर्छ नि, कहिलेकाहीँ पिलो हुन्छ नि, एकतिर निचर्यो अर्कोतिर आइराखेको हुन्छ, के अरे चाल्नी पिलो भन्छ, सरिराख्ने पिलो। यो रोग यस्तो हो।
यो कसको समर्थनमा चाहिँ व्यवस्था परिवर्तन हुन्छ भनेर भन्नुभयो? राजावादीको समर्थनमा कि भारतले आफैले चाहेर मात्रै यहाँ नेपाल जनताको समर्थन नभइकन सरकार व्यवस्था परिवर्तन हुन सक्छ?
सरकारले राजावादीले चाहिँ ठोक्कर लाउने ठेल्ने हो है, भड्काउनलाई साथ दिने हो। गल नभइकन त के ठेलिँदैन नि त, होइन?
त्यो गल भारत हो।
गल चाहिँ यो परिस्थिति हो अघि, र यिनीहरूलाई ठेल्न सिद्ध्याउनको लागि त्यो गल चाहिँ अहिले राप्रपा र सडकमा आएका हुन्, बल लाउने चाहिँ यो परिस्थिति हो, राजनीतिक परिस्थिति हो। यो लम्बियो भने पनि झन् खतरा बढ्छ, यो छुटै सिद्धियो भने तुरन्तै सिद्ध्याउँछ। पहिलो यिनीहरूले कोसिस गर्छ एउटा राष्ट्रिय सरकार निष्कलङ्क मान्छेको त्यही हाउसबाट, मैले मागेको पनि त्यही हो, भनेको पनि त्यही हो, त्यो गर्छ। गरेन भनेदेखि केही दिनभित्रमा एयरपोर्ट, त्रिभुवन एयरपोर्ट नेपाल आर्मीलाई जिम्मा लिन लगाउँछ र इन्टर्नल सिक्युरिटी नेपाल आर्मीलाई दिन लगाउँछ। त्यसमा भारतीय सेनाले सहयोग गर्छ। त्यति गर्यो भनेदेखि भारतीय सेनाहरूको मद्दतले यहाँ नेपाली सेनाले यहाँ शान्ति कायम गर्न सक्छ, उग्रवादीलाई कन्ट्रोल गर्न सक्छ। त्रिभुवन एयरपोर्ट नेपाल आर्मीलाई दिएन भनेदेखि चार्ल्स शोभराजले हात्ती त छिर्छ भन्ने ठाउँमा यहाँ छिरिराखेको छ, भाइहरूलाई थाहै छैन।
तपाईँले त यो निकै डरलाग्दो कुरा पो गर्नुभयो त। यस्तो स्थिति यस्तो भयावह भइसकेको र नेपालभित्र तपाईँले जेठ 15 आउन त कति बाँकी छ र वैशाख गयो, जेठ अब 15 दिनभित्रमै त्यस्तो स्थिति हुन्छ भनेर तपाईँले निकै डरलाग्दो कुरा पो गर्नुभयो त।
अस्ति लडाइँ सुरु नहुन्जेलसम्म, हिजोसम्म भाइहरूको च्यानल म हेर्छु, यहाँका बुद्धिजीवीहरू यो लडाइँ गर्नु हुँदैन, हामीले चाहिँ इन्टरफियर गर्नुपर्छ भनेर भन्ने बुद्धिजीवी पनि म सुन्छु। आज तिनीहरूको मुख चुप लाग्यो कि लागेन, यो हुन्छ। डर भन्ने चिज त्यो पाकिस्तानीलाई गएर सोध्नु नि, जो जनता छ त्यहाँ पाकिस्तानमा अहिले लडाइँ जसले खेपिरहेको छ, डर भन्ने चिज त्यो भारतीय बोर्डरमा चाहिँ सोध्नु नि, हिजो राति कतिजना मरे सिभिलियन, डर त त्यहाँ पो छ त। अस्तिसम्म सानो के अरे त्यहाँको पाकिस्तानको प्राइम मिनिस्टरलाई डर थियो, अस्तिसम्म चाहिँ के अरे पाकिस्तानको आर्मीको चिफलाई डर थियो, अहिले त लुकेका छन् नि। राति हल्ला के भएको थियो भने आर्मीले कु गरेर चिफलाई हटायो भने हेर्दै जानु, यो जनता भड्किएर त्यहाँ के अरे मुनिर त्यहाँको सिएनसीलाई मार्न बेर छैन। हाम्रो पनि यहाँ अगर सम्झेन र राम्रोसँग चेन्ज भएन भने हाम्रो नेताहरूको पनि प्राण चाहिँ खतरामा छ।
तर तपाईँले
डर त्यहाँ छ र पो म देखाउँदैछु त, त्यो डर यहाँ सर्दैछ नि त।
त्यो दुई देशको बिचमा हामीले न हस्तक्षेप गरेछ न हाम्रो कुनै सम्बन्ध छ, हामीलाई त्यो डर किन
कोरोना त एक मिनट, ए बाबा यहाँ ल्याएर पालिदिएको छ त। अनि कोरोना कहाँबाट सुरु भयो? के अरे चाइनाबाट सुरु भयो।
चाइनाबाट?
हामी कहाँ आउँछ भन्ने डर थियो, त्यो नआइकन त डर भएन नि। चाहिँ एउटा अङ्ग चाहिँ त्यहाँबाट चाहिँ आयो भनेदेखि के हुन्छ? नेपालभित्र पसिरहेछ, छ त म भन्दैछु त 5 लाख रोहिङ्ग्या र बङ्गलादेशी छन्। अहिले कति पसिसकेका होलान्, यो हुँदा नहुँदै पैसा लिएर कति त्रिभुवन एयरपोर्टबाट आइसकेका होलान्। यो सुन के को लागि आउँछ? नेपालको लागि आउँछ। यही उग्रवादीहरूलाई फिनान्स गर्न, टेररिस्टहरूको एक्टिभिटीलाई फिनान्स गर्न, कट्टरपन्थीलाई फिनान्स गर्न आउँछ भनेर त म त वर्षौँदेखि भनिराखेको छु। आज न मूर्खले मात्रै हो जसले अगाडिको देख्दैन। अहिले त हाम्रा नेताहरूले त के सोचेको छ भनेदेखि अहिले भारत र पाकिस्तानको लडाइँ भएको छ, हामीप्रति कसैको नजर छैन, हाम्रो चाहिँ जिन्दगी सुरक्षित छ, राजनीति सुरक्षित छ भनेर सोचेको होला। तर भारतले सबै राम्ररी हेरिराखेको छ कि यी मूर्खहरूलाई नेपालमा राख्यो भनेदेखि यी मूर्खले नै हाम्रो काल हुन्छ भनेर भारतले देखाएको छ। एउटा राजाको कथा छ कि छैन? एउटा राजाको चाहिँ बाँदर रहेछ, सबैभन्दा इमान्दार र लोयल हो कि होइन? अनि राजा सुतेछ, पङ्खा हम्किँदै थियो। पङ्खा हम्किएपछि नाकमा के अरे एउटा झिँगा आएर बस्यो। उसले धपाउँदाखेरि धप्दै धपेन, यसलाई मारिदिनु पर्यो अनि मात्रै राजाले आरामले सुत्न रहेछ। उसले त राम्रो मनले सोचेको नि, तर उसको बुद्धि हेर्नु नि, उसले तरवार लिएर आयो, त्यो झिँगालाई काट्ने हुँदाखेरि राजाको नाक काटिदियो। त्यो मूर्ख त त्यस्तो हुन्छ नि, तर त्यो बाँदर एकदम इमान्दार थियो, तर उसको सोच्ने शक्ति थिएन। हाम्रा नेता त्यही हो। अहिले के अरे पाकिस्तानको प्राइम मिनिस्टरको नवाज शरीफको त्यही नै हो, के शरीफ भन्छ, त्यो त्यही मूर्खता गर्यो। त्यहाँ यो कश्मीरमा गएर चाहिँ हिन्दू र सनातनीलाई मारिदिएर चाहिँ जात सोधी सोधी मार्दाखेरि 27 करोड मुसलमान छन् भारतमा, तिनीहरूले विद्रोह गरेर यो सरकार ढल्छ अनि हामी हाम्रो कब्जामा आउँछ भनेर सोचेको थियो नि। त्यो राजाको बाँदर र यिनीहरूको सोचाइमा के? अहिले हाम्रो सरकार चाहिँ सुरक्षित छ भनेर शेरबहादुरले सोच्नु, ओलीले सोच्नु, प्रचण्डले सोच्नु, यो अरू एमालेका कार्यकर्ताले सोच्नु, कङ्ग्रेसका कार्यकर्ताले सोच्नु र त्यो बाँदरले राजालाई दुःख हुन्छ, झिँगाले सुत्न दिएन भनेर चाहिँ नाक काटिदियो नि त। उसले त नाक काट्ने गरेको त होइन, झिँगालाई काट्न खोजेको थियो नि। यी बाँदर त्यस्ता हुन्।
जस्तो अब यो व्यवस्था जान्छ भन्नुभयो, यो व्यवस्था गएपछि आउने व्यवस्था कस्तो हो? सेनाले लिने हो कि राजाले लिने हो कि के गर्ने हो ठ्याक्कै नेपालको व्यवस्था?
पहिलो यहीँबाट हाउसबाटै, किनभने पार्टीको पनि एउटा शक्ति छ, हरेक पार्टीको शक्ति छ, पोलिटिक्स त्यसैबाट चल्छ। यही हाउसबाट एउटा राष्ट्रिय सरकार बनाउने प्रयास गर्छ। त्यस्तो व्यक्ति अगाडि आउँछ कि आउँदैन, हिम्मत गर्छ कि गर्दैन। हिम्मत पनि त चाहियो नि देश चलाउन त, आँट पनि चाहियो, बुद्धि पनि चाहियो, विवेक पनि चाहियो, अरूलाई कन्भिन्स गर्न पनि सक्नु पर्यो, जनतालाई विश्वास दिलाउन सक्नु पर्यो। त्यस्तो मान्छे हाउसबाट निक्लिन्छ कि निक्लिँदैन? निक्लिँदैन भने हेर्दै जानु, एक दुई दिनमा त्रिभुवन एयरपोर्ट नेपाल आर्मीलाई दिन्छ। त्यसले सुरु के हुन्छ भनेदेखि यहाँ त्यस्तो हाउसबाट निक्लेन भने नेपाल आर्मीले नेपालको सुरक्षा सबै लिन्छ र यो लडाइँपछि बर्सातपछि यहाँ चुनाव हुन्छ, नयाँ नेतृत्व त्यसरी आउँछ।
ए नेपाल आर्मीले अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल एक दुई दिनमै कब्जा गर्दैछ।
लिएन त्यो लिन्छ नि, नलिए त नेपालमा पसिहाल्छ नि त्रिभुवन एयरपोर्टलाई। यिनीहरूले त जे पनि छोडिदिन्छ नि पैसाको लागि।
त्यहाँ सशस्त्र परिचालन भएको छ, सशस्त्रले रोक्न सक्दैन?
सक्दैन, सक्दैन। अब नेपाल आर्मीको अन्डरमा सशस्त्र र पुलिसहरू जति पनि सुरक्षा इकाइहरू छन् त्यसमा आउँछ र यिनीहरूले छोडेन, राम्रोसँग हाउसबाट परिवर्तन आएन भने यहाँ राष्ट्रपति शासन लागू गरेर यहाँको शान्ति सुरक्षाको लागि नेपाली सेनाको जिम्मामा जान्छ। त्यसमा सबैभन्दा ठुलो समर्थन र गराउने चाहिँ भारत हुन्छ।
कस्तो कस्तो परिस्थिति आउँदासम्म नेपाली सेनाले जिम्मा लिएको छैन यो अन्तर्राष्ट्रिय विमानस्थलदेखि हरेक कुराहरू।
यो सानो विदेशीहरूको युद्ध भइरहेको स्थितिमै अहिले नेपाली सेनाले जिम्मा लिन्छ भन्ने आधार चाहिँ के हो?
भाइहरू गजब कुरा गर्छ, यो सानो कुरा हो। अहिले दुईटा आणविक अस्त्र भएका राष्ट्रहरूको लडाइँ भइरहेछ, सकिँदैन। अहिले भाइले सोधे नि, म त्यसमा आउँला अघि। तर अहिले रातभरि ट्रम्प सुतेको छैन, रातभरि सी सुतेको छैन, रातभरि के अरे पुटिन सुतेको छैन, भारतका त मोदी नसुत्ने त भइ नै गयो। सानो सानो छ यो कि त सभ्य समाजको हार हुन्छ र कट्टरपन्थी र उग्रवादीहरूको जित हुन्छ। के हामी कट्टरपन्थी र उग्रवादीहरूको कब्जामा दुनियाँ जान दिन्छ कसैले? आज सी अहिले पुटिनसँग छ, उनीहरूले त हामी कट्टरपन्थीलाई चाहिँ कट्टरवादलाई र टेरोरिजमलाई हामी कुनै हालतमा समर्थन गर्दैनौँ र भनिदिइसक्यो नि। रातको 12 बजे परराष्ट्र मन्त्रीले फोन गरिदिइसक्यो अमेरिकामा, के अरे अमेरिकाले यो मध्यस्थता गरिदिनु भनेर पाकिस्तानले कराउँदा, मुस्लिम कन्ट्रिजहरूले कराउँदाखेरि भाइस प्रेसिडेन्ट भान्सले के भन्यो थाहा छ?
हामी गर्दैनौँ भनिदिइसक्नुभयो।
गर्दैनौँ भनिसक्यो नि त। यो सानो कुरा हो। उनीहरू के चाहन्छन् भने यो उग्रवादीहरू टेरोरिजम सिद्धियोस् यो दुनियाँबाट, योभन्दा अर्को मौका छैन। यो बेलामा टेरोरिजम सिद्ध्याउन सकेन भनेदेखि फेरि टेरोरिजम अर्को कुनै शक्तिले सिद्ध्याउन सक्दैन। जसले जसले आफ्नो देशभित्र टेरोरिजमहरूलाई सखाप गर्न सक्दैन त्यस्ता त्यस्ता नेतृत्व चेन्ज हुन्छ। सबैभन्दा पहिले बङ्गलादेश र नेपालको हुन्छ, त्यो लेखेर राख्नु।
जस्तो अब यसै धेरै भयानक स्थिति छ भन्छ, डरलाग्दो स्थिति छ भन्नुहुन्छ, तर नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ त्यस्तो स्थिति केही पनि छैन, नेपाल राम्रैसँग चलेको छ, नेपालमा त्यस्तो निराशा केही पनि छैन। यो निराशा फैलाउने काम भनेको चाहिँ ए दुई चारजना युट्युबे फेसबुकेहरू र विश्लेषकहरूले नै हो। वास्तवमा नेपालभित्र त त्यस्तो केही पनि छैन, देश राम्ररी चलिरहेको छ भन्नुभएको छ।
देश चलेको छ भने त्यो 75 लाखको चाहिँ पैसा दिनु नि सहकारीमा, त्यसको किन कुरा गर्नु न? के राम्रो छ? उनीहरू पो के अरे आर्मीको चक्करमा छ, हेर्दै जानु। राजपक्षे पनि त्यही भन्थ्यो नभागुन्जेलसम्म, शेख हसिना पनि त्यही भन्थिन्, पाकिस्तानको प्राइम मिनिस्टर पनि त्यही भन्थ्यो, पाकिस्तानको आर्मी चिफले त भाषणै गरेको थियो कि हिन्दू र मुसलमानको लडाइँ गराउने। आज सारा पाकिस्तान आज दिनभरिको चाहिँ हेर्नु नि, अहिले त टिभीमा त लाइभ हेर्न पाइन्छ नि त, दुनियाँभरको च्यानलमा हेर्न पाइन्छ। पाकिस्तानको सडकमा के हुन्छ, जनताले के भन्छ त्यो चाहिँ हेर्नु नि। भोलि यहाँ फेरि कुनै बम पड्कियो, कुनै आतङ्कवादी क्रियाकलाप भो भनेर भने सबैभन्दा पहिले यिनै नेतालाई सडकमा तान्छ। त्यो चाहिँ देखिएको छ दुनियाँमा। दुनियाँले गर्ने, हाम्रो नेपालीले चाहिँ नगर्ने भन्ने कुरा आउँछ, आउँदै आउँदैन त्यो चिज। त्यो नमरुन्जेलसम्म कसैलाई पनि मेरो मृत्यु आउँछ कसैलाई थाहा हुँदैन, तर डक्टरलाई थाहा छ यो बिरामी भइसक्यो, अब केही दिनमा मर्छ, 2 दिन बढ्ला, 3 दिन बढ्ला, अचम्मित भएर त कोही पनि फर्किँदैन नि त। यो व्यवस्था त्यो हालतमा भइसक्यो, त्यो व्यवस्था त्यहाँ पुगिसक्यो। अहिले किन चाहिँ कडाइ गर्नु पर्यो? भारत र नेपालसँग त लडाइँ त छैन, अनि भारतीयहरूलाई आउन किन रोक्नु पर्यो? हाम्रो नेपालीहरूलाई भारत आउन किन रोक्नु पर्यो? केही छ र त भारतले पनि कडाइ गराएछ, केही छ र त ओलीको सरकारले पनि गर्नुपर्छ, नभए किन गरेको? हामीलाई किन दुःख दिएको? अहिलेको कडाइ गर्दाखेरि जुन बोर्डरमा बस्ने जति पनि नेपाली छन् तिनीहरूको त व्यवहार त बन्द हो नि, तिनीहरू त लकडाउनमा परे नि त, परे कि परेन? त्यो त के अरे नचाही नचाहिकन पनि उनीहरूलाई त पारी नगइकन व्यवहार हुँदैन, वारिकाले पारी नगइकन उनीहरूको पनि व्यवहार चल्दैन, तिनीहरूको त व्यवहार ठप्प भयो नि त। त्यसको चाहिँ जिम्मेवार को? त्यस कारणले भएको छैन होइन, भाइ यहाँ बसेको छ त्यस कारणले थाहा छ। अहिले बोर्डरमा जानु छ वीरगन्जतिर, त्यहाँ के हालत छ, मान्छे कसरी थुरथुर छन्, के छन्, यहाँ आउँछ कि अस्ति वीरगन्जमा भएन हिन्दू मुस्लिम,
हो।
त्यस्तो हुन्छ कि भनेर त बोर्डरमा त त्राहिमाम छ नि। यहाँ पो हामीलाई काठमाडौँमा छैन, यहाँ पो के अरे बालुवाटारको दरबारमा बस्नु भएको छ ओलीले, देख्नुहुन्न त। बाढी आएको देख्छ? जुन सरकार पोहोर सालको बाढीमा, बागमतीमा बाढीमा आउँदाखेरि 4 घन्टा एउटा टिनको छानोमा एउटा परिवार उभिँदाखेरि नदेख्ने सरकारले यत्रो विपद आइराखेको छ देशमा, त्यो देख्छ भनेर सोच्नु हामी मूर्ख हो। मूर्खसँग त पर पो बस्नुपर्छ, त्योसँग किन टाँसिएर बस्ने हामी जनता?
भनेपछि राजावादीलाई पनि काउन्टर दिने गरी अब अर्को व्यवस्था आउँछ भनेर भन्नुभयो तपाईँले, भारतले ल्याइदिन्छ।
मैले त्यो भनिनँ, राजावादीहरूले सडक तताउँछन्, अरूले पनि तताउँछन्। हेर्दै जानुहोस्, कङ्ग्रेसका नै युवाले तताउँछन्, एमालेका युवाले तताउँछन्। अहिले मुनिर जो चाहिँ जनरल मुनिर हो, जो आर्मीको त्यहाँको कमान्डर इन चिफ छ, जसको अन्डरमा त्यहाँ सारा शासन छ, त्यसलाई रातिदेखि नजरबन्द छ। ल कुरा सिद्धियो, के गर्न सक्छ? भोलि ओलीजीको बालुवाटारको सबै सुरक्षा फौज हटाइदिउँ त के गर्नुहुन्छ ओलीजी? ओलीजीसँग सुदर्शन चक्र छ कि तथास्तु भनेर चाहिँ लड्ने कृष्णको भगवानको जस्तो छ त तागत?
त्यस्तो खालको राजनीति गर्ने खालको सेना छैन नि त नेपालभित्र, सुरक्षाहरू सरकारले अराएकै गर्छ।
पर सुन्नु, पर भाइले कुरै बुझ्दैन। त्यो अहिले मुनिरले भनेको मान्यो पाकिस्तानले? मान्यो? भोलि गएर पहिले 62-63 सालमा राजाको अन्डरमा सेना थियो कि थिएन? मान्यो त? 46 सालमा राजाको अन्डरमा थियो कि थिएन? मान्यो त? मान्ने बेग्लै हुन्छ। त्यही शेरबहादुरलाई त्यही सेनाले थुन्छ, यही ओलीलाई त्यही सेनाले थुन्छ। अहिले पाकिस्तानको सिएनसीलाई त्यही सेनाले थुनेको छ भन्दैछु त नि म। यहीँबाट आउँछ, केही गर्नै पर्दैन। शेरबहादुरको, ओलीको, प्रचण्डको सुरक्षा हटाइदिनु कतिले भन्दैछन् त। त्यसपछि हेर्नु नि बालुवाटारमा को पस्दो रहेछ, श्रीलङ्कामा को पस्यो राष्ट्रपतिको दरबारमा, के अरे बङ्गलादेशमा प्राइम मिनिस्टरको बङ्गलामा को पस्यो? जनता पसेको हो नि। हटाइदिनु, आर्मीले हटाइदिन्छ, गएर भन्छ नि तपाईँ छोड्नुहोस् कि हामी हटाइदिन्छौँ, त्यसपछि आफ्नो सुरक्षा आफै गर्नु भनेर त बाबा भनेर मै हुँ भन्ने मान्छे डर डर काम छ जब मृत्यु अगाडि हुन्छ। हिटलरले डरले आत्महत्या गर्यो, मुसोलिनी डरले भागेको थियो, के अरे ऊ हाम्रो के अरे सद्दाम हुसेन इराकको कहाँ लुकेको थाहा छ? तल खाल्डो खनेर चाहिँ बङ्कर बनाएर लुकेको थियो। लिबियाको कर्नल गद्दाफी कहाँ लुकेको थियो थाहा छ? ह्युम पाइपमा। डर भनेको चिज त्यस्तो हुन्छ। युगान्डाको इदी अमीन कहाँ लुकेको छ? त्यसलाई समात्नुभन्दा पहिले आफ्नो दराजमा अलमेरामा मान्छे पसिसक्यो दरबारभित्र, अलमेरामा रोकेर हुन्छ? यिनीहरू कहाँ कहाँ लुक्छन्? के छ तागत हाम्रो नेताहरूसँग कि आर्मीले चाहिँ यहाँ सुरक्षा हटाइदियो भनेर भने खेद्दो रहेछ नि, देखाएको छ नि। श्रीलङ्काको राजपक्षेभन्दा बलियो हाम्रो आर्मी छ या ओली हो बलियो, या शेखर के अरे शेरबहादुर हो बलियो कि प्रचण्ड हो बलियो? देखिँदैन छुलछुल मुतेको। अहिले निकालिदिनु त बाबा मलाई एउटा हेलिकप्टर दियो म छोडेर जान्छु भन्छ। भाइहरूले देखेकै छैन, बुझेकै छैन। भाइहरूलाई जुन चिज डर हुन्छ भाइहरूले नै खुट्टा समात्छ नि। बहुत कम मान्छे हुन्छन् त्यस्ता मान्छे, हिम्मत हुने मान्छेको नैतिकता हुन्छ, उनीहरूको मन शुद्ध हुन्छ, अनि मात्रै डर लाग्दैन। जसको मन र उसले पाप गरेको छ, भ्रष्टाचार गरेको छ, देशमा देश विरोधी काम गरेको छ, त्यो मान्छे भाग्दैन। किन भाग्यो हिटलर? किन भाग्यो मुसोलिनी? किन भाग्यो इरानको शाह? किन भाग्यो इदी अमिन? किन भाग्यो इराकको चाहिँ सद्दाम हुसेन, कर्नल गद्दाफी किन भाग्यो?
त्यसमध्येमा दुईजना त जिउँदै छन् नि, राजपक्षे र के अरे शेख हसिना। भाइहरू त जर्नलिस्ट हो नि त, पत्ता लगाएर सोध्नु नि किन भाग्यो, तपाईँहरूलाई डर लागेर भागेको हो कि तपाईँहरूले चाहिँ देशको फाइदा होस् भनेर सोध्नु नि, के जवाब दिँदो रहेछ। जुन दिन ओलीजी हट्नुहुन्छ त्यो प्राइम मिनिस्टरको कुर्सीबाट, त्यो दिन सोध्नु नि, अहिले सोधेर के हुन्छ। जुन दिन उहाँको अर्डर मान्न छोड्छ आर्मीले, त्यो दिन सोध्नु नि। आर्मीलाई अर्डर दिने अधिकार यो संविधानमा प्राइम मिनिस्टरलाई छैन नि, थाहा छ? राष्ट्रपतिलाई छ। रुक्माङ्गद कटवालको केस थाहा छ कि छैन?
हो।
अनि फेरि मैले दोहोऱ्याइदिनु पर्ने, ओलीजीलाई त थाहा होला नि, प्रचण्डलाई त, प्रचण्ड त जिउँदै थियो नि, उही थियो नि प्राइम मिनिस्टर, उसलाई त थाहा होला नि, शेरबहादुरलाई त थाहा होला नि त, अनि मलाई किन सोध्ने?
अब श्यामजी, तपाईँले राष्ट्रिय सवाल भनेर जुन अभियान चलाउनु भएको छ, यो अभियान कसरी अघि बढिरहेको छ होला, यसको बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
अब अहिले बर्सात भएको हुनाले हामीले के भन्ने गरेको छ भने देशमा दुईटा विपद परेको छ। एउटा हाम्रो प्राकृतिक विपद भनेको त्यो पानी पर्ने हो, त्यसले गर्ने नोक्सान, त्यसबाट बाँच्नुपर्छ। एउटा यो लडाइँको विपद हो, हाम्रो नेतृत्वको कारणले देश हाम्रो जहिले पनि एट्याक हुन सक्ने स्थिति पर्छ। यहाँ के अरे उग्रवादीहरू, टेरोरिस्टहरू आएर यहाँ बेस बनायो भने जसरी हमासलाई सिद्ध्याउन गाजामा पस्यो इजरायल, त्यसरी भारत यहाँ पस्छ, त्यो भनेको थियो। हामी कसैलाई राजनीति गर भन्दैनौँ, हामी राजनीति बुझ भन्छौँ। यो कुरा अहिले हामी भनिराखेका छौँ। अर्को आत्मनिर्भर हौ भनेर भन्छौँ। अब त्यो आत्मनिर्भर हुनेको हाम्रो कार्यक्रम तयार हुँदैछ। हामी पहिलो स्टेजमा हामी निर्वाचित स्थानीय प्रतिनिधिहरूसँग सम्पर्कमा बस्छौँ। त्यो स्थानीय प्रतिनिधि र त्यहाँका स्थानीय जनताहरूलाई आत्मनिर्भर हुने कार्यक्रमहरू हामी दिँदैछौँ। पहिलो फेजमा हाम्रो नेसनल फार्मिङ भनेको छ, त्यसको अगाडि बढाउनको लागि यो 3 महिना हामीहरूले प्लानिङ गर्छौँ, किनभने बर्सातमा जान सक्दैनन्, ट्रेनिङ दिन जानु पर्यो, एक्सपर्टहरू जानु पर्यो, तिनीहरूको पनि जीवदानको त खतरा छ नि त, बाटो बन्द हुन्छ, के हुन्छ, त्यो हामी प्लानिङ गर्दैछौँ। जब निर्वाचित प्रतिनिधि र आम जनताको चाहिँ समन्वय हुन्छ, त्यसपछि उनीहरूको मद्दतले त्यहाँ त्यो क्षेत्रबाट, त्यो गाउँबाट, त्यो पालिकाबाट जो जो भाइ बहिनीहरू मिडल इस्ट गर्छन् तिनीहरूलाई पनि त्यसमा आबद्ध गर्छौँ हामी। त्यतिले मात्रै होइन, चौथो चरणमा हामी जो जो त्यहाँ एनआरएन भएर गएका छन्, जो अमेरिका गएका छन्, हरेक गाउँबाट गएका छन्, अस्ट्रेलिया गएका छन्, जो विदेशी नागरिक भएर बसेका छन्, उनीहरूको पनि देशप्रति आखिर त्यही माटोले जन्माएर हुर्काएर विदेश गएर त्यो मौका पायो भने त्यही माटोमा अहिले बसेकालाई चाहिँ उनीहरूले मद्दत गर्नुपर्छ भनेर यो चारवटाको समन्वयमा आत्मनिर्भर गाउँ हामी बनाउँछौँ। आत्मनिर्भर गाउँ 753वटा पालिका बनाइसकेपछि देश आत्मनिर्भर हुन्छ भनेर हामीले त्यो अठोट लिएको छु। अबदेखि एक दुईजना भाइहरू जस्तो यङ युट्युबका मिडिया पर्सनहरूलाई मात्रै म आफ्नो ऊ दिन्छु, इन्टरभ्यू दिन्छु, अरू यी नाम चलेकाहरूलाई दिन्न। मैले भाइहरूलाई पनि सहयोग गर्न खोजेको हो। हामी सँगसँगै जानुभयो भने तपाईँहरूले पनि एक्सपोजर पाउनुहुन्छ, तपाईँहरूले पनि यी 12 भाइभन्दा बेसी नाम कमाउनुहुन्छ, पैसा कमाउनुहुन्छ भनेर मैले त्यो सोचेको छु। त्यसमा तपाईँहरूले मलाई सहयोग गर्नुहुन्छ भन्ने विश्वास छ, किनभने म तपाईँहरूकै लागि, तपाईँहरूको फ्युचरको लागि गर्दैछु भनेदेखि तपाईँहरूले अवश्य सहयोग गर्नुहुन्छ, मलाई थाहा छ।
श्यामजी, तपाईँलाई तपाईँको अभियानको सफलताको शुभकामना छ, साथै समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
ल, धन्यवाद।